पल्लो घर। हामी चाहिँ बस्नेत परिवारमा आइपुगेका छौँ। यहाँ चाहिँ आदरणीय अग्रज बुवाहरू यो समाजको असली मान्छेहरू हुनुहुन्छ भन्ने खबर पाएर आएको। धेरै भाइ उतापट्टि हेर्नु, बुवाहरूलाई भेट्न उहाँ नै हुनुहुन्छ बुवा।
हजुर, उहाँ
ए बुवा,
गुमान ध्वज बस्ने बुवा।
गुमानदोज बस्नेत बुवा,
हजुर।
नमस्कार बुवा, नमस्कार
दर्शन ढोक गरेँ। ल
होइन
बुवा, नमस्कार नमस्कार।
नारायण बुवा,
चिन्नुभयो?
एकछिन है एकछिन, किन खाता पर्दैन अब?
टाढादेखि आउनुभयो, यहाँलाई स्वागत छ। होइन, अब सेवाको लागि हिँड्नुभएको छ।
होइन, हामीले यसो अब
होइन मलाई त भइ नै हाल्यो। यो बाबुलाई ल मेरै यही निकालेर अब यो बाबुलाई लगाइदिने। यो बाबुको परिचय नभएर खोज्न आएको, लगाइदिनुहोस् त यो बाबुलाई बुवा। उसको परिचय केही पनि छैन, यो बस्नेत बाबु हो।
सोचेको कुरो पुरा होस्, आँटेको काम पुरा होस्।
बस्ने त
अब यही सोध्न आएको। अब हजुर पहिला त्यहाँ बस्नु पर्यो, हजुर उभिएर भएन, यहीँ गुन्द्रीमा बस्नु बाउ छोरा। ल यहाँ बस्नुहोस्, हजुर यहाँ बस्नुहोस्। ल सबैलाई नमस्कार, म अर्जुन भुसाल। म आदरणीय सम्मानित बुवा भगवान, यो समाजको एउटा आदर्श, एउटा जिउँदो भगवानलाई भेट्न म यतिखेर बार्हबिसे नगरपालिका वडा नम्बर 3 यो ठुलिपलाती आइपुगेको छु होइन? यही होइन त बुवा? नमस्कार। बुवाको नाम
गुमान्दो चाहिँ हो।
गुमानदोज बस्नेत नै हो। हजुरको बसाइ पहिल्यैदेखि सिन्धुपाल्चोकै? पहिल्यैदेखि?
पहिलेदेखि।
कति वर्षको पुग्नुभयो अहिले?
अहिले 97मा पुगिसक्न लागे।
97मा पुगिसक्न लाउनुभयो। हजुर त यहाँको पुरानो सामाजिक काम गर्ने मान्छे, सिन्धुपाल्चोकलाई चिनाउने मान्छे, दुःख गरेको मान्छे भनेर मैले थाहा पाएँ, त्यही भएर भेट्न आएको। हामीलाई हजुरको बारेमा केही यहाँ मान्छेहरूले भन्नुभयो, यहाँ बुवालाई भेट्दा धेरै कुरा थाहा हुन्छ भनेर। यो बाबुको नाम चाहिँ हजुरलाई थोरै म सुनाउँछु। यो कृष्ण बस्नेत भन्ने बाबु, यो चाहिँ 5 वर्षको उमेरमा काभ्रेको पनौतीमा उसको बुवाले छोडिदिनु भएको रहेछ। रामबहादुर बस्नेत भन्ने हुनुहुन्थ्यो अरे। रामबहादुर बस्नेत बा, रामबहादुर बस्नेतको उमेर त्यतिखेर 50-52 वर्षको थियो अरे, आजभन्दा 20 वर्ष अगाडि।
उहाँको बा
उहाँले भरिया काम गर्ने अनि अलिअलि जाँड रक्सी खाने पनि काम गर्ने, कि खाइरहने, पाए खाइदिने, त्यस्तो खालको मान्छे हुनुहुन्थ्यो अरे। अनि उहाँको श्रीमती पनि बित्नु भएको अरे भन्ने कुरा आएछ। उहाँले त्यो काभ्रेको पनौतीमा यो बाबुलाई 5 वर्षको उमेरमा छोड्दाखेरि अहिले त ऊ 25 वर्षको भयो बुवा, नागरिकता छैन, जन्मदर्ता छैन, ऊ त यही देशमा जन्मिएर पनि अनागरिक, उसको केही परिचय नभएर कतै उसको परिवार, यदि उसको बुवै नभए भने खलक भेटिन्छ कि भनेर आएको खास, आमा पनि छैन भन्ने कुरा छ।
आमा पनि नभएको।
अब त्यो रामबहादुर बस्नेतलाई अब कसैका माध्यमबाट चिनिन्छ कि? अब हजुरले अहिले त अब राति भयो, फोटो पनि देखेर अब आँखाले ठम्माउनुहुन्न होला, त्यस्तो दिमागमा छ बुवा कतै बाह्र विषयतिर यसो पुरानो दिन सम्झिनु त, भरिया बोक्ने, अलि दुःख गरेर हिँड्ने, त्यस्तो टाइपको कोही क्याप, उहाँले टोपी पनि लाउनु, यसो ढाका टोपी होइन कि क्याप लाउँथ्यो त्यो मान्छेले, अनि जाँड चाहिँ खाइरहने, त्यस्तो खालको मान्छेले छोडिदिएर हेर्नु त अहिले यसको हालत अहिले केही पनि छैन।
अब उनलाई नागरिकता कसरी बन्ने त?
अब उसको परिवार मानौँ न, अब अहिले ल उसको बुवाको नाम त रामबहादुर बस्नेत, यदि रामबहादुर बस्नेतको आफू नभए पनि त दाजुभाइ होलान्, खलक त होला नि त, कुकुर बिरालाको पनि त 5-7वटा ग्रुप हुन्छ, हामी त मान्छे हौ नि त भन्ने हिसाबले कतै भेटिन्छ कि कोही दिदी होलान्, कोही दाई होलान् भन्ने हिसाबले आएको बुवा।
अब ठुलो बाबुहरू काकाहरू होला, नागरिकता बन्नु पर्थ्यो होला नि।
त्यही त बन्नुपर्ने अब, तर कोही थाहा नभएर हजुरको दिमागमा पुरानो केही सम्झना छ भनेर सोध्न आएको खास, कतै दिमागमा रामबहादुर बस्नेत भन्ने कुनै सम्झिनुहुन्छ कि भनेर सोध्न आएको। यदि हजुरबाट त्यो कुरा नभए पनि ठिकै छ, खैर केही भएन। हजुरलाई चिन्ने मान्छेका कारणले पनि यो म्यासेज अन्त पनि पुग्छ, अरूले पनि उहाँ बुवालाई पनि भेट्न गएछन् भन्ने हुन्छ। त्यस्तै हजुरहरू जस्तै उमेरका पाका मान्छेहरूभित्र गफ चल्यो भने पनि कतिवटा कुरा फुत्किन्छ कि पाइन्छ कि भनेर आएको खास बुवा।
अब कसरी पत्ता लाग्यो यसलाई? सेन्टरमा मान्छे कति हिँड्ने होलान् है।
हो त, त्यही कारणले हो बुवा।
अब म पनि अब वयोवृद्ध भए मान्छे धेरै गाउँ डुल्ने त होइन म नि
अब कसलाई सोद्धा थाहा होला, अलि टाठो बाठो हजुरले भनिदिनु पर्यो, अलि सम्झना भएको।
आफू। अब यहाँ केही याद हुन सक्दैन होला यहाँ।
हजुरहरूको बस्ने समाज होला नि, यहाँ कुल पूजा गर्ने कहाँ छ?
हाम्रो कुल पूजा हामी नै हौँ, हाम्रो टोलै टोल छ हाम्रो।
अरू बस्ने समाज, यो जिल्लाका बस्ने समाजहरू पनि हुनुहुन्छ, म पनि उहाँहरूलाई पनि बुझ्छु।
अब मभन्दा बुढ्यौली खालका मान्छेबाट छैन यहाँ बस्ने टोलमा पनि।
अब हजुरभन्दा बुढो त अब होइन, अन्त हजुर त 97 98 वर्ष हुनुभयो, को होला नि र, कोही हुनुहुन्छ र? भए पनि फेरि यसरी बोल्न सक्ने पनि त चाहियो। दाइ हुनुहुन्छ उहाँको?
दाइ हुनुहुन्छ, 102 वर्ष
ए
दाइ
पल्लो घर हो।
102 वर्ष भएको छ, त्यो केही हुदकाट छैन।
होइन, उहाँले कहानी छ।
भनेपछि बुवा अरू हजुरलाई त्यस्तो केही अब सोसियल मिडियामा देखिरहनु भएको छ, हामीले फोटो हालेका छौँ सर है, एकदमै सहयोग गरिदिनु पर्यो हजुरहरूले।
एकदम एकदम हजुर, एकदम ठिक छ सर।
अब यो कस्तो भने मैले खास बुवाबाट धेरै कुरा आउँछ भन्दा पनि बुवालाई चिन्ने जमातका माध्यमबाट कतै न कतै यो बस्ने खलकहरूमा खबर पुग्छ कि भनेर खास बुवालाई भेट्न आएको म। त्यस कारणले अब पुराना मान्छेहरू 20 वर्ष अगाडिका मान्छेहरूको त बुवालाई चिन्छन् नि त, गाउँघरमा त पक्कै चिनिन्छ, गाउँ हो नि त यो त, त्यो हिसाबले आएको।
अब व्यापारी लाइनमा म गइनँ, व्यापारी लाइनमा गइया भए कोही भेटघाट यताउता वारबेर हुन्थ्यो होला। म त घर खाडे गरेर बस्ने मान्छे। अब
ठिक छ, केही भएन बुवा, हजुरलाई त मैले भेट्न मात्रै आएको, ठिकै छ। हजुरको आशीर्वाद ग्रहण गर्न पाइयो। यति 97 वर्षको बाको हात शिरमा राख्न पाउनु नै मेरो भाग्य, तपाईँको हात शिरमा राख्न पाउनु नै भाग्य।
हजुर चाहिँ के त
म अर्जुन भुसाल भन्ने मान्छे हो। म चाहिँ यस्तै हराएका, दुःखमा परेका, अल्पत्रमा परेकाहरूलाई काम गर्छु। मेरो घर चाहिँ चितवन हो, चितवन। अहिले म चितवनदेखि आएको भयो, म हप्ता 10 दिन भयो यसरी हिँडेको यही काममा।
हामीले कसैले पत्ता लगाउनु छैन त, कहीँ पनि थाहा छैन त।
थाहा भएन अब हजुरहरूको बस्नेत परिवारले, अब बस्नेत परिवारमा चाहिँ हल्ला फिजाउनु पर्यो, बस्नेत बस्नेत जुट्न पर्यो। अब यो बस्नेतको इज्जतको कुरा छ, बस्नेतहरूको इज्जतको कुरा छ। बस्नेतको एउटा छोरो आज नागरिकता नपाएर सडक छाप भयो। घरमा एउटा घरमा त बसेर क्या हेर्ने, अब परिचय नै छैन, कपडा लाएर क्या हेर्ने परिचय नै छैन, कमाएको दुई चार पैसा राख्ने खाता छैन, उपचार गर्ने बिमा छैन, विदेश जाउँ पासपोर्ट छैन, बिहा गरौँ बिहा दर्ता गर्न मिल्दैन,
छैन, छैन, एकदम सही हो।
केटी पनि आउँदैनन्।
ठुलो बाबु काका त होला नि।
त्यही नभएर आएको बा।
घरै पत्ता
त्यस कारणले एकदमै यो मान्छे सबैलाई सम्प्रेषण गर्न आग्रह गर्छु। मैले एकदमै आग्रह गरेँ, बस्नेत बुवालाई हजुरहरूले गाउँमा चिन्नुहुन्छ भने, बुवाका परिवार कोही नजिकबाट हुनुहुन्छ, उहाँहरूलाई चिन्ने कोही हुनुहुन्छ भने थप हामीलाई साथ दिनुहोला। मैले खास बुवालाई भेट्न के मानेमा आएँ भने बुवासँग धेरै कुरा थाहा हुन्छ भनेर पनि आएको होइन। म 97 वर्षको बुवाले सबै कुरा भन्न सक्नुहुन्छ भनेर आएको पनि होइन। तर बुवालाई चिन्ने समाजमा यो कुरा त थाहा बस्नेत बुवासम्म पनि उहाँहरू पुगिसक्नु भएछ। अब हामीलाई के थाहा छ कि भनेर थप मान्छेहरूलाई अझ उजागर हुन्छ, अझ मिडियामा गएर प्लस हुन्छ भन्ने हिसाबले पनि आएको हुँ। एकदमै ल भेट भयो,
अब यहाँले दुःख पाउनुभयो मेरो गुनासोमा चाहिँ। मेरो त के गर्नु हो, छोराहरू मास्टर साहबहरू गइहाल्छ, म घर खाडे भएर भयो नि।
ठिक छ। हाम्रो को हजुर मास्टरको छोरा कता हुनुहुन्छ? उहाँ नै हो।
माइला छोरा
हजुरहरूलाई केही थाहा छ त यो बारेमा? अब हजुरको पनि कोही त्यस्तो भरिया
यो बारेमा खोइ त्यति थाहै भएन कि अब फेस त टाइम टाइम देखिया हो। यसो सोद्धाखेरि बुझ्दाखेरि केही पत्ता लागेको छैन, थाहा छैन हामीलाई, यतै छैन।
केही पत्ता लागेको छैन है? यो बस्नेतहरूमा बुझिदिनु पर्यो हजुरहरूले अब सबैलाई
हुन्छ, हामी सक्दो सहयोग त गरिहाल्छौँ।
है। हजुरहरूको कुलमा, आफ्नो समाजमा अब बस्नेत समाज होला,
हजुर
अर्कै आउँछ छोरा,
काठमाडौँ सिन्धुपाल्चोक बस्ने सम्पर्क समाज होला, केही न केही त होला।
उहाँ पनि छोरा हुनुहुन्छ, मास्टर हुनुहुन्छ।
हजुर पनि छोरा हुनुहुन्छ, अब केही हजुरलाई थाहा छ त? मैले बुवालाई त खास थोरै कुरा गर्नुको अर्थ अलि अगाडि आइदिनु, आउनु उभिएर आउनुहोस्, केही फरक पर्दैन।
हजुरले उसो याद गर्नु त।
थोरै चाहिँ बुवालाई भेट्नुको अर्थ अब बुवालाई चिन्ने पुराना मान्छेहरूले पनि थाहा पाउनुहुन्छ यो 20-25 वर्ष अगाडिको घटना भनेर आएको। अब हजुरहरूलाई कति केही थाहा छ त यो मान्छेको बारेमा? हामीले खबर जुन दिइरहेछौँ, रामबहादुर बस्नेत हो उहाँको नाम। उहाँले भरिया काम गर्नुहुन्थ्यो। उहाँ प्राय ढाका टोपी होइन कि क्याप टोपी लाएर हिँड्ने, होचो होचो कदको मान्छे। उहाँको श्रीमती पनि बित्नु भएको भन्ने छ। बच्चा ऊ 5 वर्षको हुँदा अल्पत्र परेको, 20 वर्ष भयो बाले छोडेको, अहिले ऊ 25 वर्षको हो। त्यस कारणले केही हजुरहरूबाट अब आजै कुरै टुङ्गिनु परेन, यसो मनमा लिएर आफ्नै छोरो सम्झेर एउटाको उद्धार गरिदिन जुट्नुहोस्।
बाहिर लिएर सम्झना गरेर
हजुरहरूको समाज, हजुरहरूको कुल, हजुरहरूको टोल गाउँमा पनि रामबहादुर बस्नेत भन्ने को रहेछ भनेर फैलाइदिनुहोस्।
पाइदिनु पऱ्यो।
हजुर पढ्ने कलेजमा, पढाउने कलेजमा, अझ स्कुलमा, स्कुलका बालबच्चालाई पनि त खबर पुऱ्याइदिनुहोस्। यो फोटो भएको मान्छेलाई कतै तिमीहरूले थाहा छ परिवारमा भन है, तिम्रो बुवा आमालाई सोधिदेऊ त भनेर भनिदिनुहोस्। हजुरहरूले आफ्नो ठाउँबाट त्यसरी सहयोग गरिदिनुहोस्। अरू त के गर्न सकिन्छ र
हामी सक्दो सहयोग गर्छौँ।
के सहयोग
है। अब विद्यालयमा हजुरहरूले विद्यार्थीहरूलाई भनिदिनु भयो भने त्यो विद्यार्थीले त आफ्नो बाबा आमालाई सुनाउँछ, समाजमा खबर पुग्छ, चाँडो पुग्छ।
समाजमा सुनिन्छ,
यो त पहाडी भेग हो, प्रत्येक घर जान पनि सम्भव छैन, तर विद्यार्थी त पढ्न त आउँछन् नि त। त्यसरी चाहिँ गरिदिनु पर्यो एकदमै। ल मैले यो उमेरको बुवालाई यसरी भेट्न पाएँ, चिन्ता नलिनुहोस्, म गर्छु यो काम।
सहयोग
हजुरको अनुहार देखाइसकेपछि कोही मान्छेले हजुरलाई चिन्ने मान्छेहरूले पनि थप हामीलाई सहजीकरण गरिदिनुहुन्छ कि भनेर हामी हजुरलाई भेट्न आएको हो है त। यही भन्छु। हस्, thank you. Krishna नाट्य हुँदैछ है, हुँदैछ, प्रयास हुँदैछ।
अब हुन्छ, प्रयास हुँदैछ, है, कोसिस गर्नुपर्छ है।
यही हो, यो मानवीय कर्म गरौँ, संसारभरि एउटा खुसी प्रयत्न गरौँ, पुऱ्याउँ।
नआएको
आदरणीय विनोदजी मेरो मित्र यता आउनुहोस्, उहाँदेखि सँगै आउनु भएको छ, एकदमै धन्यवाद। त्यो असल मान्छे हुनुहुन्छ। हाम्रो युसुफ राजा एकदमै प्यारो मान्छे, दिपेन्द्र क्यामेरामा छन्, अब कृष्ण भइहाले। आदरणीय सरले सहजीकरण गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, सबैलाई, यहाँका सबै व्यक्तित्वहरूलाई धन्यवाद। आशा छ उनको कोही न कोही त हुनुहुन्छ। मैले बारम्बार भनेको छु, कुकुरको पनि त 5-7वटा ग्रुप हुन्छ, बिरालाको पनि 5-7वटा ग्रुप हुन्छ, मान्छेको त नहुने त कुरो भएन।
एकदम
कि यो देशकै हुनु भएन, कि बाहिर ल्याएर यहाँ नेपालमा पनौतीमा ल्याएर फालिदिनु पर्यो होइन र, कि बाहिर ल्याएर फालिदिनु पर्यो।
फालिदिनु पऱ्यो कि विदेशी ल्याएर फालिदिनु पऱ्यो।
अब यहीँको हो भने त कोही न कोही त हुनु पर्यो। त्यस कारणले सबैले एकचोटि साथ दिनु होला। आशा छ हामी लागिरहेका छौँ। नमस्कार।